बैतडीमा ईन्टरनेटको नाममा ठगी, लाखौं रकम चुर्ल्याम्म पारेर सञ्चालक फरार, स्थानीय बने आक्रोशित।
कन्ट्याक्ट गर्न खोज्दा हाम्रो ग्राहकहरूको नम्बर सबैको ब्ल्याक लिस्टमा राखिया हुन्छ। त्यसले नेट दिने हो कि त्यसले अब उसले दियो दिन्छु भने नि यतातिर अब लिनेहरूलाई त्यसको त्यो अलि गुन्डा गिद्दीवाला मान्छे रहेछ, अलिक फटा मान्छे जस्तो, र त्यसको नेट दिनेवाला छैनन्। अब ग्राहकहरू यहाँ आक्रोशित छन्। अब उसले के गरिदिनु पर्यो भने हामीले मुद्दा पनि लेखेका छौँ जिल्ला प्रशासन कार्यालय बैतडीलाई।
यी स्थानीयको कुरा सुनेपछि एकछिन सारथि कम्युनिकेशनका सञ्चालक राजेन्द्र सिंह धामी, जसले लाखौं रुपियाँ ठगेका छन्, उनको यो अडियो रेकर्ड पनि सुनौ। राजेनजी, तपाईँले चाहिँ दोगडाकेदार गाउँपालिकाको खोचलेक र सिल्लेगाडा एरियामा इन्टरनेट सेवा दिने बहानामा लाखौं रुपियाँ ठगी गरेर फरार भएको आरोप लागेको छ तपाईँमाथि, के भन्नुहुन्छ यो विषयमा? अहिले तपाईँको विरुद्ध चाहिँ जिल्ला प्रशासन कार्यालयमा पनि उजुरी दर्ता गरेको छ, सामाजिक सञ्जालमा पनि तपाईँको चर्को विरोध भइरहेको छ। के हो तपाईँ साँच्चै ठगी हो? तपाईँ ठग्ने धन्दा चलाउनु भएको हो तपाईँले?
अनि त्यहाँ के हो भने हाम्रो नेटवर्क दिने इन्टरनेट सेवा आइएसपी हो होइन।
हजुर।
त्यहाँ समस्या भएको के हो भने लाखौँ पैसा ठग्यो भन्ने छ। हामीले कुनैको लाखौँ पैसा ठगेका पनि छैनौँ, फरार पनि छैनौँ होइन। त्यहाँ केही मान्छेहरूले हामीलाई त्यहाँबाट केही विस्थापित गर्नुको लागि, अरू आइएसपीहरूलाई त्यहाँ छिराउनुको लागि हामीलाई बेला बेला रोकिरहेको।
अब त्यहाँ चालु हुन्छ कि के छ सर?
अनि
उहाँको पैसा फिर्ता हुन्छ?
चालु हुन्छ, मजाले हुन्छ, किन चालु हुन्छ। उहाँले हामीलाई दुईवटा विकल्प दिएको छ सर।
ए, कति दिनभित्र चालु हुन्छ होला अब?
एउटा विकल्प के दिएको छ भने तपाईँ हाम्रो 10-15 दिन अझ नेटवर्क बन्न टाइम लाग्छ, वेट गर्नुहुन्छ भने ओके, हामी फाइबरको रुट चेन्ज गर्दैछौँ के।
हजुर।
अनि त्यो 10-15 दिन अझ टाइम लाग्छ, त्यो हामी वेट गर्छौँ, ठिक छ, नेटवर्क चलाउँछौँ भने ओके छ। यदि हुन्छ भनेपछि तपाईँले जति बेला जडानको बेला भएको खर्च जुन हाम्रो तपाईँको के अरे धरौटी र त्यो धरौटी रकम अनि राउटरको रकम जुन रिटर्न पाउनुहुन्छ।
दर्शकबिन, सारथि कम्युनिकेशनका सञ्चालक राजेन्द्र सिंह धामी इन्टरनेट सेवा उपलब्ध गराउने बहानामा सर्वसाधारणबाट लाखौं रुपियाँ ठगी गरी फरार भएको आरोप लागेको छ। बैतडीको दोगडाकेदार गाउँपालिका 7 अन्तर्गत पर्ने खोचलेक सिल्लेगाडा क्षेत्रमा वाइफाई जडान गरिदिने भन्दै उनले स्थानीय र व्यवसायीहरूसँग रकम उठाएको तर सेवा दिने बहानामै सम्पर्कविहीन बनेको पीडितहरूको गुनासो छ। स्थानीयका अनुसार सुरुमा वाइफाई जडान गरिए पनि त्यसपछि सेवा प्रभावकारी नभएको, समस्या हुँदा पटक पटक सम्पर्क गर्दा फोन नै नउठाउने र अन्ततः पूर्ण रूपमा सम्पर्कविहीन हुने उनको शैलीले सबै हैरान बनेका छन्। घटनापछि आक्रोशित स्थानीय तथा व्यवसायीहरूले सामाजिक सञ्जाल मार्फत राजेन्द्र सिंह धामीको खोजी तीव्र पारेका छन् र उनले जिल्ला प्रशासन कार्यालयमा उजुरी समेत दिएका छन्। उनीहरूले ठगीमा संलग्नलाई तुरुन्त पक्राउ गर, कडा कारवाही गर भन्दै सम्बन्धित निकायसँग माग गरेका छन्। अहिले सामाजिक सञ्जालमा उनको विरुद्ध चर्को विरोध देखिएको छ भने पीडितहरू न्यायको माग गर्दै आवाज उठाइरहेका छन्। यस विषयमा वेब खबर मिडिया टिमले राजेन्द्र सिंह धामीसँग फोन सम्पर्क गर्दा उनले आफ्नो पक्ष राख्दै भनेका छन्।
अनि त्यहाँ के हो भने हाम्रो नेटवर्क दिने इन्टरनेट सेवा आइएसपी हो होइन।
हजुर।
त्यहाँ समस्या भएको के हो भने लाखौँ पैसा ठग्यो भन्ने छ। हामीले कुनैको लाखौँ पैसा ठगेका पनि छैनौँ, फरार पनि छैनौँ होइन। त्यहाँ केही मान्छेहरूले हामीलाई त्यहाँबाट केही विस्थापित गर्नुको लागि, अरू आइएसपीहरूलाई त्यहाँ छिराउनुको लागि हामीलाई बेला बेला रोकिरहेको। हाम्रो फाइबर काट्ने काम अनि त्यसपछि बेला बेलामा डिस्टर्ब गर्ने काम भनौँ, कुनै त्यहाँको लोकल आइएसपीहरू पनि त्यहाँ मिलेर हामीलाई त्यहाँ विस्थापित गर्नु खोज्ने दुख दिने काम गरेर हामी अप्ठ्यारो पर्ने काम गर्दै थियो होइन। त्यसमा हामीसँग के एउटा समस्या के थियो भने सतवासदेखि तपाईँको कोचलेकसम्मको दूरीमा तपाईँको 12-13 किलोमिटर फाइबर छ। त्यो एसआरबी फाइबर तान्दाखेरि कुनै पनि विद्युतको पोल छैन, त्यो रुखहरू के के बाँधेर त्यति बेलाको भनौँ त्यो अब हाम्रो पनि भेन्डरले काम गरे हो होइन। अनि त्यो रुखमै बाँधेर त्यहाँ नेटवर्क दिएको छ। अनि नेटवर्क बेला बेलामा नजिक भएपछि मान्छे आफै जाने, पोल नभएपछि त न करेन्ट लाग्ने डर हुन्छ न के हुन्छ, फाइबर काट्दैन, कुनै बेला आफै भुइँमा आउने, गाडी चल्छ, गाडी चाहिँ तोडिदिने गरेर यो मेन्टेनेन्स गर्दै समस्या भयो कि। अनि हामीले फाइबर त्यहाँबाट डिसमेन्टल गरेर होइन अर्को ठाउँबाट हामी सायद रुट चेन्ज गरेर त्यहाँ फाइबर पुगाउँदैछौँ। त्यसको लागि लगभग हाम्रो आज 27 दिनसम्म नेटवर्क अवरुद्ध भएको छ। उनीहरूले 4 महिनासम्म नेटवर्क चलाएको छैन भन्ने कुरा पनि गरेको रहेछ होइन। अनि अर्को कुरा उनीहरूले भने जस्तो हामीले 4 महिनासम्म नेटवर्क बन्द गरेको, 5 सरलाई सोध्नुहोस् 4 महिना बन्द भएको छ तपाईँ नेटवर्क भन्नु। अनि लाखौँ ठगी गऱ्यो भन्नुभएको छ। त्यहाँ हाम्रो 22 कस्टमर छ, एउटा कस्टमरले हामीलाई नेटवर्क चलाएको बापत 8,500 भन्दा सबसे बेसी पैसा दिएको छ। अनि हाम्रो त्यहाँ जाँदाखेरि 19-20 लाख खर्च भइसकेको छ।
हजुर। हजुर।
अनि हामी तपाईँले नेटवर्क दिँदैनौँ भनेको छैन, हामी रोड चेन्ज गर्छौँ। बेला बेलामा डिस्टर्ब भयो किनभने लाइन काट्यो भने हामीले मान्छे पठाउनुपर्छ, टेक्निसियन पठाउनुपर्छ, 2-3 दिनदेखि लस हुन्छ, अनि बेला बेलामा पठाउनु पर्ने हामीलाई पनि खर्च हुन्छ, त्यो दुख दिने काम हुन्छ। हामी रुट चेन्ज गर्दैछौँ, अथवा नेटवर्क टाइम लाग्छ 10-15 दिन, अनि त्यो 10-15 दिनपछि तपाईँको नेटवर्क बन्छ। यदि होइन अब तपाईँले डिस्टर्ब भयो नेटवर्कै चलाउँदैनौ भने तपाईँले के भन्छन् हामीलाई राउटरहरूको पैसा दिनुभएको छ, त्यस बेला चलाएको पैसा रसिद छ केही, त्यो पैसा रिटर्न पाउनुहुन्छ भन्ने कुरा गरिसकेको छु सर।
हजुर।
त्यही हो। र त्यो अब जडान खर्च त्यो भनौँ न, केही कन्डिसन छ उनीहरूसँग कुरा जडानको बेलाको, त्यो पैसा कटाएर त्यो पैसा पाउनुहुन्छ। दुईवटा विकल्पमा एउटा विकल्प छ, नेटवर्क मजाले चल्छ त्यहाँ। हामी नेटवर्क त्यो उनीहरूले भनेको जस्तो त्यो यति लगानी गरेर नेटवर्क छोडेर आउने चाहिँ काम हुँदैन।